हो, तपाईले सही सुन्नुभयो। जस्ट तपाई प्रम्प्ट दिनुस्, जस्ट तपाई लेख्नु मात्र, एआईले तपाईको लागि सम्पूर्ण काम गरिदिन्छ। कम्प्लिट भिडियो तपाईको लागि एआईले बनाइदिन्छ। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई यसकै बारेमा complete A to Z step by step कसरी बनाउने यसको तरिका सेयर गर्न गइरहेको छु। र यो चाहिँ अहिले एकदमै भाइरल पनि छ र धेरैजनाले एआई भिडियो बनाएर लाखौँमा कमाइरहेको पनि छन्। र युट्युबमा तपाईलाई थाहा नै होला नयाँ रुल आएको छ, अबबाट चाहिँ तपाईले एआई को भिडियोलाई पनि मोनिटाइज गर्न सक्नुहुन्छ है। जस्ट तपाईलाई भन्नुपर्छ भिडियो चाहिँ क्रिएट एआईबाट भएको छ। सो कसरी गर्ने अब म तपाईलाई डिटेलमा सेयर गर्छु। त्योभन्दा अगाडि साइडमा मैले आफ्नो मोबाइल फोन यहाँनिर देखाइरहेको छु, जहाँनिर मैले एआई भिडियो लेखेर सर्च गरेको छु। अब माथि नै एउटा भिडियो आयो, तपाईँ हेर्न सक्नुहुन्छ 119 मिलियन भ्यू आएको छ यो बिरालोवाला भिडियोमा। मैले यसमा क्लिक गरेँ भने भिडियोमा केही छैन, हेर्नुहोस् भिडियोमा केही छैन। अब यो च्यानलको हिस्ट्रीमा गयो भने हेर्नुहोस्, यसको च्यानलमा तपाईँहरू हेर्न सक्नुहुन्छ है, प्रायः जसो एआई रिलेटेड भिडियो छ र केही दिन मात्र भएको छ हालेको, हजारौँमा लाखौँमा भ्यू छ के। सो तपाईँले यस्तो टाइपको भिडियो बनाउन स्टार्ट गरिदिनुहोस्। अब अर्को पनि एउटा इक्जाम्पल लिउँ होइन, जस्तै कि यहाँनिर एउटा भिडियो आएको छ है, जस्तै कि यो भिडियो हेर्नुहोस्। अब यो भिडियो मैले क्लिक गरेँ भने यसको पनि तपाईँहरू हेर्न सक्नुहुन्छ भ्यू यसको पनि राम्रो आएको छ, लगभग 1 लाख प्लस भ्यू छ। र यसले पनि एआई रिलेटेड नै कन्टेन्ट अपलोड गरिरहेछ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ है। उसले चाहिँ प्रत्येक दिन दिनको 4वटा 5वटा अपलोड गरिरहेछ, किनभने यस्तो टाइपको भिडियोजहरू बनाउनको लागि हामीलाई मिहिनेत गर्नु पर्दैन कि, हामीलाई जस्ट प्रम्प्ट दिनुपर्छ। र प्रम्प्ट दिने तरिका पनि एकदमै इजी हुन्छ। जस्ट हुन्छ नि यता कपी उता पेस्ट, यता कपी उता पेस्ट मात्र गर्नुहोस्, तपाईँको सम्पूर्ण काम सकियो के। सो यस्तो सरल तरिकाले आज मैले तपाईँहरूलाई यस्तो टाइपको भिडियोजहरू अथवा यस्तो टाइपको स्टोरीवाला भिडियोजहरू बनाउन सिकाउन गइरहेको छु, जसलाई फलो गर्नुभयो भने तपाईँले युट्युबमा 4 दिनमा 5 दिनमा एक हप्ताभित्र तपाईँ चाहिँ युट्युबमा आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ यस्तो टाइपको भिडियोजहरू हालेर। कसरी गर्ने अब आउनुहोस्, म तपाईँलाई ल्यापटपमा लगेर सबै कुरा एकदमै डिटेलमा बुझाउँछु। त्योभन्दा अगाडि गाइस तपाईँलाई चाहिँ चाहिन्छ च्याट जिपिटी एप्लिकेसन है। कुनै पनि कुरा हामी युज गर्छौँ नि, त्यसमा चाहिँ हामीलाई च्याट जिपिटी एप्लिकेसन चाहिन्छ। सो तपाईँ प्ले स्टोरमा जानुहोस् र च्याट जिपिटी लेखेर सर्च गरेर च्याट जिपिटी एप्लिकेसनलाई चाहिँ तपाईँ डाउनलोड गरिहाल्नुहोस् है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ च्याट जिपिटी हाम्रो एप्लिकेसन, यो चाहिँ चाहिन्छ है। र यसलाई तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा। र ल्यापटपमा पनि साथीहरू तपाईँलाई थाहा छैन भने च्याट जिपिटीको एप्लिकेसन आउँछ है। एप्पलमा हुनुहुन्छ भने तपाईँले एप्पलको एप स्टोरबाट च्याट जिपिटी डाउनलोड गर्न सक्नुहुन्छ होइन। नभए तपाईँ विन्डोजमा हुनुहुन्छ भने विन्डोजको पनि स्टोर हुन्छ है, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। सो जस एप्लिकेसनमा चाहिँ अलिक राम्रोसँग हाम्रो भोइसहरू डिटेक्ट गर्छ के। सो यहाँनिर तपाईँहरू अलिकति सेटिङ गरिहाल्नु होला होइन आफ्नो च्याट जिपिटीमा, जस्तै कि सेटिङको अप्सनमा जानु होला। सेटिङको अप्सनमा गएर तपाईँहरू यहाँनिर तल आउनुभयो भने यहाँनिर स्पिचको अप्सन हुन्छ। स्पिचको ल्याङ्ग्वेजलाई चाहिँ तपाईँले इङ्ग्लिस राखिदिनु होला है, इङ्ग्लिस राखिदिनु होला। अरू सबै कुरा हाम्रो अटो डिटेक्ट भइहाल्छ है। यो गर्नुभयो भने के फाइदा हुन्छ अब म तपाईँलाई भन्छु है। सो म ब्याक गर्छु। सो यहाँनिर म च्याट जिपिटीमा आइसकेको छु है। अब यहाँबाट चाहिँ हामीले एउटा स्टोरी बनाउँ है। अब स्टोरी बनाउनलाई तपाईँलाई अलिकति कन्फ्युजन हुनसक्छ होइन। सो मैले भनेको कुरा फलो गर्नुहोस्, इजी छ है। जस्ट म माइक अप्सनमा क्लिक गर्छु र यहाँनिर भन्छु, नेपालीमा भन्छु। र यहाँनिर हामीले जुन स्टोरी बनाउँछौँ नि त्यो हिन्दीमा बनाउँछौँ, किनभने हामीलाई पैसा कमाउनु छ। सो हिन्दी ल्याङ्ग्वेजको अडियन्स चाहिँ धेरै छ के। सो राम्रो जो फास्ट तरिकाले ग्रो हुन्छ, एक हप्तामै तपाईँको च्यानल मोनिटाइज हुने धेरै चान्स हुन्छ के। यदि हिन्दीमा बनाउनुहोस् र तपाईँको जो टपिकहरू भयो होइन, भिडियोको कहानीहरू अलिक राम्रो छ भने तुरुन्त भाइरल हुन्छ के। सो मैले यसमा क्लिक गरेँ, अब म बोल्छु है। हेलो च्याट जिपिटी, म चाहिँ युट्युबमा एउटा एआई च्यानल खोल्न गइरहेको छु, जसको लागि मलाई चाहिँ सानो स्टोरीहरू चाहिएको छ है। सो स्टोरीहरू कस्तो हुन्छ भने, जस्तै कि कुनै गरिब मान्छे छ नि, त्यो गरिब मान्छे कसरी धनी हुन्छ होइन, त्योसँग रिलेटेड मलाई स्टोरीहरू बनाएर देऊ है। 250 वर्डमा स्टोरी, सानो स्टोरी बनाएर देऊ र म चाहिँ सर्ट भिडियो बनाउन चाहन्छु। सो तिमीले के गर भने मलाई चाहिँ स्टोरी बनाएर देऊ र हिन्दी ल्याङ्ग्वेजमा बनाएर दिनु, ताकि हिन्दी अडियन्सहरू धेरै हुन्छ होइन। सो हाम्रो च्यानल पनि अलिक फास्ट तरिकाले ग्रो हुन्छ। सो तिमी चाहिँ मलाई यसमा हेल्प गर, मलाई चाहिँ एउटा स्टोरी बनाएर देऊ जुन चाहिँ एउटा मान्छे गरिब हुन्छ, त्यसले कसरी सङ्घर्ष गरेर धनी बन्छ, जस मोटिभेसनल टाइपको स्टोरी तिमीले मलाई बनाएर देऊ 250 वर्डमा। जस्तै कि यहाँनिर मैले च्याट जिपिटीसँग नेपालीमा बोलेँ है, नेपालीमा बोलेँ, उसले चाहिँ यहाँनिर मेरो लागि चाहिँ एउटा स्क्रिप्ट अथवा उसले चाहिँ मेरो लागि यहाँनिर चाहिँ एउटा स्टोरी लेखिदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले च्याट जिपिटीमा बोलेँ होइन, अब यहाँनिर हेर्नुहोस् उसले चाहिँ इङ्ग्लिसमा टाइप गर्यो। कसरी टाइप गर्यो? किनभने मैले चाहिँ ल्याङ्ग्वेजलाई इङ्ग्लिस चुज गरेको थिएँ र च्याट जिपिटीमा मैले नेपालीमा बोलेँ। हो, यो चाहिँ एउटा फाइदा भइहाल्छ क्या तपाईँलाई। सो तपाईँ यो गरेर होइन जस्ट सेटमा क्लिक गरिदिनुहोस् र च्याट जिपिटीको मोबाइलमा एप्लिकेसन पनि आउँछ र मोबाइलमा पनि काम गर्छ है, मोबाइलमा पनि मजाले काम गर्छ। सो अलिक मोबाइल चाहिँ तपाईँको राम्रो हुनु पर्यो है, नभए अलिक ल्याग हुने मोबाइल छ भने त्यसमा चाहिँ सोचे जस्तो काम नगर्न सक्छ है। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ उसले चाहिँ स्टोरी लेखेर दिइरहेको छ। कहानी चाहिँ के को रहेको छ भने चायवाला से करोडपति तक भन्ने एउटा कहानी छ है। उसले चाहिँ कहानीको टपिक यो दिएको छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हामी चाहिँ अलिक कन्फ्युज भइरहेको छौँ है। सो तपाईँ यो पनि भन्न सक्नुहुन्छ कि एक्ज्याक्ट स्टोरीलाई कपी गर्ने टाइपको जो प्रम्प्ट बनाएर दियो है, अथवा स्टोरी लेखेर दियो। हेर्नुहोस् म कसरी भन्छु है। ओके, तिमीले जुन स्टोरी लेख्यौ नि त्यो कहाँदेखि कहाँसम्म मैले कपी गर्ने, किनभने मलाई हिन्दी आउँदैन होइन। तिमी के गर भने स्टोरी लेखेर जुन मलाई स्टोरी दिन्छौ नि, सो कहाँबाट कहाँदेखि कपी गर्ने त्यो यदि तिमीले त्यहाँनिर एड गरिदियो भने सजिलो हुन्छ। नभए एउटा अप्सन बनाइदिउ जसमा मैले क्लिक गरेर स्टोरी मात्र कपी गर्न सकौँ के। सो स्टोरी चाहिँ अलिक राम्रो बनाउला होइन, जसमा चाहिँ अलिक मान्छेहरू मोटिभेट होस्, धेरैभन्दा धेरै भ्यू आओस्। सो बरु तिमी स्टोरी चेन्ज गर्न चाहन्छौ भने चेन्ज गरिदेऊ, तर अलिक राम्रो तरिकाले देऊ है। सो मेरो फर्स्ट टाइम हो। अब मैले यहाँनिर च्याट जिपिटीले नर्मल जुन हामीले कुराकानी गर्छौँ नि त्यसरी नै कुराकानी गरिरहेको छु होइन। अब तपाईँको पनि हिन्दी त्यति राम्रो छैन भने यस्तो अवस्थामा मैले भनेको कुरा त्यो गर्न सक्नुहुन्छ है। सो हेर्न सक्नुहुन्छ उसले फेरिबाट एउटा स्टोरी बनाएर मलाई दिन्छ अनि त्यसपछि हामी त्यसलाई कपी गर्छौँ। कपी गरेर जस्ट हामीले चाहिँ मैले तपाईँलाई भिडियोको थम्बनेलमा पनि लेखेको छु, प्रम्प्ट मात्र दिनुहोस्, स्टोरी चाहिँ एआईले बनाइदिन्छ, भिडियो सिडियो सबै एआईले बनाइदिन्छ। यहाँनिर हेर्नुहोस्, मैले उसलाई भनेको थिएँ कपी पेस्ट गर्ने टाइप बक्स बनाएर दियो क्या, उसले चाहिँ मलाई यो बनाएर दियो। अब कति इजी भयो होइन। अब कहाँबाट कहाँदेखि कपी गर्ने त्यस्तो टाइपको कन्फ्युजनहरू चाहिँ मेरोमा यहाँनिर भएन, जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसमा जस्ट क्लिक गरेर म कपी गरेर त्यो गर्न सक्छु है। सो राजु चायवाला उसका सपना भनेर एउटा दिएको छ स्टोरी होइन। सो अब हामीहरू के गरौँ भने हाम्रो स्टोरी यहाँनिर भइसक्यो। अब च्याट जिपिटीलाई तपाईँले 5वटा स्टोरी भन्नुभयो भने यसले 5वटा स्टोरी पनि लेखिदिन्छ के। जस्तै कि यहाँनिर पार्ट 2 को लागि पनि भनेको छ होइन। अब यो पार्ट हिट भयो भने पार्ट 2 बनाइदिनु होला। सो हाम्रो स्टोरी चाहिँ यहाँनिर जस हाम्रो चाहिँ कहानी भयो अथवा प्रम्प्ट भयो अथवा तपाईँलाई के भन्नुहुन्छ स्क्रिप्ट भयो, बनेर रेडी भइसक्यो। अब हामीलाई रेडी गर्नु छ भिडियो बनाउने प्लेटफर्म। सो यसको लागि गुगल क्रोममा जानु होला र यो वेबसाइट चाहिँ magicheight.ai भन्ने छ है। सो यो वेबसाइटमा आउनु होला। ल्यापटपमा अथवा मोबाइलमा हुनुहुन्छ भने तपाईँ सर्वप्रथम 3वटा डट बक अप्सनमा क्लिक गरेर यहाँनिर डेस्कटप साइट भन्ने हुन्छ है, त्यसलाई डेस्कटप साइटमा कन्भर्ट गरिदिनु होला, अलिक सजिलो हुन्छ तपाईँलाई। सो स्टार्ट फर फ्रीमा म क्लिक गर्छु र यहाँनिर तपाईँले लगइन हुन भन्छ है। सर्वप्रथम लगइन गरिहाल्नु होला आफ्नो जिमेल आइडीबाट। र यसमा अर्को पनि एउटा तरिका छ है, तपाईँले अनलिमिटेड जो तपाईँकोसँग 6 7वटा जिमेल छ भने त्यसमा पनि तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। सो यहाँनिर म लगइन भइसकेको छु, म कन्टिन्यूमा क्लिक गर्छु। सो वेबसाइट चाहिँ को इन्टरफेस चाहिँ तपाईँहरूको अगाडि यस्तो खुल्छ है। सो हेर्न सक्नुहुन्छ एकदमै इजी वेबसाइट छ र यो वेबसाइटबाट धेरैवटा भिडियोहरू बनेको छ कि एक्जाम्पलहरू तपाईँहरू हेर्न सक्नुहुन्छ है। सो यहाँनिर एउटा क्रिएट भिडियोको अप्सन हुन्छ, क्रिएट एआई क्यारेक्टरको अप्सन हुन्छ। हामी भिडियोमा क्लिक गर्छौँ र यहाँनिर तपाईँसँग सोध्छ है, तपाईँ कस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ, ल्यान्डस्केपमा कि युट्युबको लागि हो कि सर्टको लागि, यो सब कुरा सोध्छ है। सो तपाईँ यहाँनिर चाहिँ सर्ट राख्नु होला है, सर्ट किनभने हामी सर्टलाई फेसबुकमा धेरै ठाउँमा अपलोड गर्न सक्छौँ र सर्टमा अलिकति राम्रो भ्यू पनि आउँछ है। सो यहाँबाट तपाईँले यसलाई चुज गर्नुहोला र यो ल्याङ्ग्वेजको अप्सनमा आएर तपाईँले हिन्दी चुज गर्नुहोला है। नेपाली पनि हुन्छ है, तर नेपाली ल्याङ्ग्वेज त्यो हिसाबले हुन्छ नि जो त्यसमा चाहिँ नेचुरल टोन आउँदैन क्या, हिन्दीमा चाहिँ नेचुरल टोन आउँछ। सो यसमा आएर बेसिक स्क्रिप्टमा क्लिक गर्नुहोला र यसमा चाहिँ स्क्रिप्ट लेख्नुहोला। यसमा अलरेडी तपाईँकोमा स्क्रिप्ट भयो भने त्यसलाई हटाइदिनु होला है। र एउटा कुरा ध्यान दिनु होला, यसलाई चाहिँ डेस्कटप साइडमा राख्नु होला है, मोबाइलमा हुनुहुन्छ भने। अब हाम्रो यो पनि बन्यो। अब म चाहिँ यो यसलाई कपी गर्छु यहाँबाट च्याट जिपिटीबाट है। यसलाई मैले कपी गरेँ र यसको लिङ्क चाहिँ म तपाईँलाई तल राखिदिन्छु। तपाईँले यो स्क्रिप्टमा चाहिँ अलिकति चेन्जिङ गरेर अझै चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ यो स्क्रिप्टमा है। यो जस्तै कि तपाईँ म जस्तै बनाउन चाहनुहुन्छ भने पुवर रिच अथवा तपाईँले जस आफैले मिलाएर पनि लेख्न सक्नुहुन्छ। यसको चाहिँ म बरु के गर्छु भने 4-5वटा जुन प्रम्प्टहरू हुन्छ नि, म आफ्नो टेलिग्राम च्यानलमा राखिदिन्छु। यही भिडियोको तल लिङ्क छ टेलिग्राम च्यानलको, त्यहाँ गएर तपाईँले कपी गरेर त्यहाँबाट ट्राई गर्न सक्नुहुन्छ है। त्यो चाहिँ जस्ट तपाईँहरूको लागि, त्यो जो प्रम्प्टबाट चाहिँ म चाहिँ बनाउँदिनँ, त्यहाँबाट जस्ट तपाईँले सिक्न सक्नुहुन्छ है, जस्ट गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो मैले यहाँबाट यसलाई कपी गरेँ, हाम्रो अलरेडी बनिसकेको छ। अब यहाँनिर आएर म चाहिँ यसलाई कन्ट्रोल भी नभए यसरी पेस्ट गरिदिन्छु है। सो यहाँनिर हेर्नुहोस् हाम्रो सबै कुरा आइसकेको छ। अब चाहिँ यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। ओके, यहाँनिर हामीलाई प्रोजेक्ट स्टाइल पनि चुज गर्न भनेको छ, कस्तो टाइपको तपाईँलाई स्टोरी तपाईँ बनाउन चाहनुहुन्छ होइन। यहाँनिर यो कुराहरू भनेको छ, GTA को पनि चाहिँ हेर्न सक्नुहुन्छ है। सो यहाँबाट म के गर्छु भने नि, आजकल 3D भयो होइन, 3D choose नगरौँ, म चाहिँ अलिकति डिज्नी टाइपमा पनि अलिक चल्छ है, नभए म यो चुज गर्छु एनिमेसन है, अलिक मलाई जस यो मनपर्छ के, सो मैले त्यो चुज गरेँ। तपाईँ आफ्नो हिसाबले कस्तो टाइपको तपाईँ बनाउनु छ त्यो यहाँबाट चुज गर्न सक्नुहुन्छ है। सो मैले यहाँनिर नेक्स्टमा क्लिक गरेँ। त्यसपछि यहाँनिर तपाईँको सबै कुरा जोस आइदिन्छ है, स्क्रिप्टहरू। अब कुनै ठाउँमा केही कुरा मिस्टेक छ भने तपाईँले त्यसलाई सच्याउन सक्नुहुन्छ है, जस्तै केही कुरा मिस्टेक छ भने। अब यो जस्ट म डेमोको लागि देखाइरहेको छु होइन, तपाईँ चाहिँ यो सब चेक गरिहाल्नु होला। सो यो सब ठिक छ भने फेरिबाट नेक्स्टमा क्लिक गर्नु होला र तपाईँ वेट गर्नु होला है। सो यहाँनिर हामीहरू तेस्रो स्टेपमा आइसकेका छौँ है। अब यसमा चाहिँ तपाईँले जस यहाँनिर एउटा भोइस ओभर छ है, त्यो भोइस ओभर तपाईँले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। यदि कुन तपाईँ जस तपाईँलाई भोइस मन परेन भने हिन्दी ल्याङ्ग्वेजको धेरै भोइसहरू छ क्या, सो मैले यसलाई छोडिदिएँ, अटोमेटिक टेकमा छोडिदिएँ होइन। सो तपाईँले यहाँबाट चुज पनि गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है, हामीले चाहिँ चायवालाको कहानी चुज गरेको थियो होइन, सो त्यो यहाँनिर आएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर भोइस ओभरको अप्सन हुन्छ होइन, अब कुनै भोइस ओभर चाहिएको छ भने त्यो पनि तपाईँले चेन्जहरू गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँबाट क्लिक गरेर हेर्न सक्छु होइन, केही कुरा मिस्टेक छ भने त्यसलाई सच्याउनको लागि होइन। मेरो सबै कुरा ठिक छ है र अटो जेनेरेटेडमा मैले राखेको छु र म यहाँनिर नेक्स्टमा क्लिक गर्छु। अब यसले सोधिरहेको छ यस्तो टाइपको एनिमेसन चाहियो तपाईँलाई, होइन मलाई चाहिएन, किनभने एनिमेसनमा तपाईँलाई यहाँनिर अलिक बढी क्रेडिट कट्छ है। सो मैले don't remind भनेर अनि नेक्स्टमा क्लिक गरेँ। अब तपाईँलाई यहाँनिर जस्ट एउटा चाहिँ सबटाइटलको पनि अप्सन दिएको छ है, यहाँनिर हेर्नु सबटाइटल, यो चाहिँ एकदमै इजी हुन्छ है, जसले चाहिँ भिडियो हेर्छ नि तिनीहरूको लागि इजी हुन्छ। सो यो सबटाइटल पनि तपाईँले आफ्नो हिसाबले त्यो गर्न सक्नुहुन्छ, कुन स्टाइलमा यदि चाहिएको छैन भने हटाइदिनुहोस्, यदि चाहिएको छ भने यस राखिदिनुहोस्। जस्तै कि मैले राखिदिएँ, तपाईँलाई बुझाउनु छ त्यही भएर मैले राखेँ है। अब सबटाइटलको सेटिङ यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ, यहाँनिर धेरै टाइपको हुन्छ, अलिक सानो टाइपको, ठुलो टाइपको कस्तो छ त्यो गर्न सक्नुहुन्छ। र एउटा ब्याकग्राउन्ड म्युजिक पनि तपाईँले यहाँबाट दिन सक्नुहुन्छ, तर यहाँको ब्याकग्राउन्ड म्युजिक चाहिँ तपाईँले अलिकति ध्यान दिनुहोला। तपाईँले चाहिँ स्याड ब्याकग्राउन्ड म्युजिक हुन्छ नि, तपाईँले जो युट्युबबाट कपिराइट फ्री त्यो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। सो हाम्रो यो सबै कुरा भइसकेको छ होइन, सबटाइटल पनि मैले चुज गरेँ। अब यहाँनिर म जेनेरेटमा क्लिक गर्छु र यहाँनिर म चाहिँ 16:9 जुन सर्टको हुन्छ मैले ओकेमा क्लिक गरेँ। अब चाहिँ यहाँनिर म वेट गर्छु। अब चाहिँ फाइनल हाम्रोमा चाहिँ यहाँनिर भिडियो चाहिँ जेनेरेट भइरहेछ। सो यहाँनिर अलिकति समय लाग्छ, तपाईँ वेट गर्नुहोला। सो यहाँनिर हाम्रो चाहिँ बनेर रेडी भइसकेको छ है। सो यहाँनिर मैले कट गर्छु होइन, सरी प्रिभ्यूमा क्लिक गर्छु र यसको प्रिभ्यू हेर्छु है। सो यहाँनिर म प्ले गर्न गइरहेको छु, अब तपाईँ सुन्नुहोला।
कहानी राजू की चाय और उसका सपना। राजू एक गरीब लड़का था जो एक छोटे गांव में रहता था। उसके पास ना पैसा था ना डिग्री, लेकिन उसका सपना बड़ा था, एक दिन बड़ा आदमी बनना। शहर जाकर उसने एक चाय की दुकान पर काम करना शुरू किया। दिन भर मेहनत करता और रात में यूट्यूब से बिजनेस के बारे में सीखता। एक दिन उसने खुद की चाय की गाड़ी शुरू की, लेकिन कुछ अलग अंदाज में। हर चाय के साथ वो एक मोटिवेशनल पर्ची देता था, हार मत मानो, तू कर सकता है, आज मेहनत कर, कल नाम होगा। धीरे धीरे उसकी चाय से ज्यादा उसके मैसेज पसंद आने लगे। लोग वीडियो बनाकर सोशल मीडिया पर डालने लगे। एक दिन एक इन्वेस्टर ने उसका वीडियो देखा और उसे फ्रेंचाइजी ऑफर कर दी। आज राजू के पास 100 से ज्यादा चाय की शॉप्स हैं और वह लाखों लोगों को प्रेरणा दे रहा है। राजू कहता है, गरीब पैदा होना गुनाह नहीं, सपने छोड़ देना सबसे बड़ा गुनाह है।
ओ my God guys, तपाईँले हेर्नुभयो कति बबाल यसले बनाएको छ के, जबकि मैले केही गरिनँ, जस्ट नेक्स्ट नेक्स्ट गरेँ। म चाहेको भए यो सब यो जुन सिनहरू छ नि यो सब अलिक धेरै बेरसम्म भयो, यो सब अलिकति म चेन्ज पनि गर्न सक्छु।
एक गरीब लड़का था।
जस्तै कि उसलाई म भन्न सक्छु यो जुन इन्भाइरोमेन्ट छ नि त्यो इन्डियाको इन्भाइरोमेन्ट गरिदिनलाई च्याट जिपिटीलाई अथवा यसलाई जो स्टोरीमा पनि एड गरिदिन लाउन सक्छु के इन्डियाको इन्भाइरोमेन्टमा।
उस चाय की दुकान का था।
त्यो हिसाबले चाहिँ यसले अझै राम्रो बनाइदिन्थ्यो के, तर मैले त्यो गरिनँ, जस्ट चेक गर्नका लागि।
करना शुरू पर्ची देता था।
हेर्नुहोस् त कति बवाल तरिकाले एउटा राम्रो स्टोरी, मोटिभेसनल स्टोरी चाहिँ यसले बनाएर दिएको छ के। अब यसलाई डाउनलोड गर्नको लागि माथि यहाँनिर डाउनलोडको अप्सनमा हुन्छ होइन, यसमा क्लिक गर्नुहोस् र यसलाई डाउनलोड गरिहाल्नुहोस् है। ओके, यहाँनिर हाम्रो चाहिँ भिडियो बनेर रेडी भइसक्यो। अब यसलाई हामीलाई डिफ्रेन्ट टाइपको सोसियल मिडियामा अपलोड गर्नुपर्छ। त्यहाँनिर हामीलाई के चाहिन्छ, ट्याग चाहिन्छ, टाइटल चाहिन्छ। मेन चाहिँ हामीलाई टाइटल र डिस्क्रिप्सन चाहिन्छ। सो तपाईँ के गर्नुहोस्, फेरिबाट च्याट जिपिटीमा आउनुहोस् र भन्नुहोस् है। र तपाईँ एउटा कुरा ध्यान दिनु होला, तपाईँले चाहिँ धेरै स्टोरी जेनेरेट गर्नु होला। मैले एउटा मात्र गरेँ होइन, तपाईँलाई बुझाउनु थियो, तर तपाईँले 10वटा जति स्टोरी जेनेरेट गर्नु होला, किनभने च्याट जिपिटी तपाईँले अनलिमिटेड युज गर्न पाउनुहुन्न के, फ्री भर्जनमा खास गरिकन। सो मेरो यो चाहिँ जस्ट तपाईँलाई बुझाइरहेको छु, तपाईँको स्टोरी बनिहाल्यो, अब उसलाई भन्नुहोस् है च्याट जिपिटीलाई। ओके, मैले चाहिँ भिडियो बनाएँ, राम्रोसँग भिडियो बनेको छ। अब यो भिडियोको लागि जस म यो भिडियोलाई चाहिँ आफ्नो डिफ्रेन्ट टाइपको सर्ट भिडियो सेयरिङ प्लेटफर्म छ त्यहाँनिर सेयर गर्न चाहन्छु। सो त्यहाँनिर मलाई आवश्यकता पर्छ ट्यागको, सरी ट्याग होइन, ह्यासट्यागको र टाइटलको र डिस्क्रिप्सनको, यो तिनवटा कुरा मलाई लेखेर दिऊ है। सो मैले यहाँनिर च्याट जिपिटीलाई नै भने मेरो भिडियो बन्यो होइन, अब यसको बारेमा मलाई ट्याग अथवा ह्यासट्यागहरू हुन्छ अथवा डिस्क्रिप्सन हुन्छ त्यो लेखेर दिऊ है। अब च्याट जिपिटीले पनि तपाईँलाई लेखेर दिइहाल्छ। अब तपाईँ आफै भन्नुहोस्, यहाँनिर हामीलाई केही कुरा गर्नु पर्यो, केही पनि गर्नु परेन होइन। सो यहाँनिर हेर्नुहोस्, उसले चाहिँ लेखेको छ गरिब चायवाला बना करोडपति सर्ट होइन। अनि उसले चाहिँ यहाँनिर हामीलाई चाहिँ यो पनि दियो के, जुन सर्ट्समा जुन ह्यासट्यागहरू हुन्छ नि, भाइरल ह्यासट्यागहरू, त्यो पनि दियो र डिस्क्रिप्सन पनि दियो। हेर्नुहोस् त सबै कुरा दियो। सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी तरिका थियो, मैले कति सजिलो तरिकाले तपाईँलाई बुझाएँ। अब तपाईँ के गर्नुहोस् भने तपाईँसँग युट्युब च्यानल छैन भने तपाईँ मेरो यो यताको भिडियोलाई चेकआउट गर्नुहोला र एउटा युट्युब च्यानल खोल्नुहोला। र युट्युबमा भिडियो अपलोड गर्दाखेरि हामीलाई धेरै कुरा चेक गर्नुपर्छ, यो भिडियो त्यसको लागि चेकआउट गर्नुहोला, किनभने तपाईँको भिडियो चाहिँ एआई रिलेटेड हो। सो कसरी अपलोड गर्ने यसमा सबै जानकारी चाहिँ त्यो चाहिँ चेकआउट गर्नुहोला। र माथि अझै पनि दुईवटा जुन एडिटिङसँग रिलेटेड भिडियोजहरू छ त्यो देखाइरहेको छु, यस भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।